तिब्बती भाषामा हेर्दाखेरि त्यसरी नमिलेको पनि पाइयो, किनभने अक्षरहरू तिब्बती र नेपाली संस्कृतको फरक हुन्छ, त्यस कारणले पनि होला। र दोहाको शास्त्रीयगत रूपमा ठ्याक्कै नमिले पनि जुन दोहा गाउने अर्थात् गीत गाएर उपदेश दिने प्रचलन चाहिँ मिलारेपाले व्यापक रूपमा कायम गर्नुभएको थियो। र उहाँ जहाँ जानुहुन्थ्यो एक दर्जन आधा दर्जनभन्दा बढी ठाउँहरूमा उहाँले नेपालका विभिन्न हिमाली पहाडी क्षेत्रमा तपस्या गर्नुभयो। विभिन्न वडारहरूमा एकदम अल्पाहारी भएर थोरै खाने, सिस्नो खाएर अनि अलिकति सातु चाम्पा होइन, तिब्बती भाषामा चाहिँ सातुलाई चाम्पा भनिन्छ। र उहाँले यसरी तपस्या गर्नुभयो र अन्य विभिन्न ठाउँहरूमा जानुभयो होइन। र भक्तपुरमा चाहिँ राजालाई नै टक्कर दिने खालको 11औँ शताब्दीको महायोगी आएर यसरी बसेर साधना गरेको भएर यो एकदमै महत्त्वपूर्ण ठाउँ छ। र बुद्ध धर्म अनुसार पनि महत्त्वपूर्ण छ, हिन्दू धर्म अनुसार पनि यहाँ विभिन्न तिथिहरूमा जात्रा निकालिन्छ होइन, विभिन्न पूजाआजा हुन्छन् र नाथ योगीहरूको पनि यहाँ थानहरू छ। धेरै कुराहरू म पुरातत्वमा बसेको कारणले पनि थाहा पाएको छु र अभिलेखालयमा बसेको कारणले पनि मैले ती कुराहरू डकुमेन्ट हेरेर पनि, मोनुमेन्ट हेरेर पनि धेरै कुराहरू मैले सुन्ने अवसर पाएको छु। स्वयंमा धेरै अध्ययन गर्ने समय पनि छैन, गरेको पनि छैन, यद्यपि केही कुराहरू जानकारी राख्दछु।
र अन्तिममा चाहिँ उहाँ दोलखाको लाप्ची छुवार भन्ने ठाउँमा गएर उहाँले धेरै लामो समय तपस्या गर्नुभयो र त्यहाँ तपस्या गरिसकेपछि चाहिँ अन्तिम उहाँको परिनिर्वाण पनि त्यहीँ हुन्छ। र अहिले पनि हाम्रा धेरै डुक्पा काग्युका लामाहरू, आनीहरू र विभिन्न साधक साधिकाहरू चाहिँ त्यहाँ गएर ध्यान साधना गरेको 3 वर्ष 3 महिना हैन, 6 वर्ष 6 महिना, यस्ता कोही 12 वर्ष, कोही 20 वर्ष, 25 वर्ष आफ्नो जीवनका लामो समय चाहिँ त्यहीँ ध्यान गरेर बस्ने र त्यहीँ मोक्ष प्राप्त गर्ने एक किसिमको साधु भएर जिन्दगी बिताउने परम्परा अझै पनि छँदैछ। हामी त्यहाँ गएर हेऱ्यौँ भनेदेखि त्यो देख्न पाइन्छ।
मैले धेरै पाप गरेको छु, त्यसैले एकै जीवनमा मोक्ष हुनुपर्छ मैले भन्ने उहाँको मनमा एकदमै हताश थियो ज्ञानको लागि। र उहाँले खोजी गरेर उहाँलाई भेट्नुभयो र मार्पा एकदमै महासिद्ध भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अलरेडी अब आफ्नो चेला आउँछ भन्ने थाहा पाएर उहाँले त्यही अनुसारको स्वागत गर्नुभयो। र उहाँको क्लेश धेरै भएको कारणले गर्दा, पाप धेरै भएको कारणले गर्दा त्यसलाई शोधन गर्नको लागि विभिन्न उपाय कौशल्यहरू उहाँले अपनाउनु भयो। कहिले जोत्न लगाउनु भयो, कहिले बारीमा अब काम अरू अरू गर्न लगाउनु भयो र कहिले 3-4 चोटि त आफ्नो छोराको लागि शेखार गोथुक भन्ने नाम अब धर्मादोदेको लागि बनाइदिन आग्रह गर्नुभयो। र उहाँले चाहिँ अब यो अलि समय छोटो छ र उहाँले चाहिँ त्यो पनि बनाउनु भयो, एकछिनपछि आउँछ त्यसको विषयमा। अब तिब्बती भाषामा चाहिँ रेपा किन भनिएको त भन्ने कुरा अलिकति मैले कोट्याउँछु। र तिब्बती भाषामा छँदैछ त्यहाँ होइन, रे भन्नाले चाहिँ सुतीको वस्त्र र पा भनेको चाहिँ त्यो धारण गर्नेवाला व्यक्ति हुन्छ। र उनको नाममा अगाडि चाहिँ भट्टारक जेचुन योगेश्वर जस्ता पदवीहरू पनि जोडेर हामी उहाँलाई सम्बोधन गरेको पाउँछौँ। र अब मार्पाको कुरा मैले भनिसकेको छु। र अब यसमा चाहिँ उहाँले विभिन्न गुफाहरूमा 40 वर्ष ध्यान गरेका कुराहरू छन्। र अब उहाँले दोहा गाउनुहुन्थ्यो। दोहा भनेको के हो भन्दाखेरि छोटकरीमा राखेको छु। अब नालन्दा विशाल शब्द सागर अनुसार चाहिँ त्यही छ होइन, यो 13-13 मात्राहरूमा हुन्छन् र यसको चाहिँ 11 11 मात्राहरू रहन्छन् दोस्रो र चौथो चरणमा। अब यो चाहिँ अब एउटा यसको प्राविधिक कुराहरू भयो, यो शास्त्रगत हुन्छ होइन। जसरी हामीले छन्द कविताहरू पढ्छौँ, शार्दूल विक्रीडित, वसन्त तिलका आदि छन्दहरू चाहिँ हामीले छन्दबद्ध रूपमा त्यसमा लघु हुन्छ, गुरु हुन्छ, यतिमा रोकिन्छ, यतिमा विश्राम हुन्छ भन्ने जस्ता कुराहरू हामीले जसरी अध्ययन गर्छौँ त्यस्तै छन्द पनि एउटा शास्त्रगत नियममा लेखिएको हुन्छ। छन्दमा यो दोहा र त्यही दोहा चाहिँ भारतमा भनिने चलन थियो र कविता भन्थे कविहरू र अध्यात्ममा लागेका महासिद्धहरूले चाहिँ आफ्नो साधनामा पोख्त भइसकेपछि, रिद्धि सिद्धि भइसकेपछि, आफूलाई भित्रबाट एक किसिमको ज्ञान खुलिसकेपछि उनीहरूले चाहिँ दोहाको रूपमा त्यसलाई प्रस्फुटन गर्थे, व्यक्त गर्थे र अरूलाई बुझाउँथे गीतको रूपमा। र यही दोहा चाहिँ मार्पाले पनि गाउनुहुन्थ्यो र मिलारेपाले पनि त्यहीँबाट उहाँले सिकेर दोहा गाउनुहुन्थ्यो। दोहा भनेको त्यतिखेर जुन शास्त्रमा लेखिएको हुन्छ 13 13 11 11 को जुन मात्रामा लेखेको हुन्छ त्यस्तो नहुन सक्छ। तिब्बती भाषामा हेर्दाखेरि त्यसरी नमिलेको पनि पाइयो, किनभने अक्षरहरू तिब्बती र नेपाली संस्कृतको फरक हुन्छ, त्यस कारणले पनि होला। र दोहाको शास्त्रीयगत रूपमा ठ्याक्कै नमिले पनि जुन दोहा गाउने अर्थात् गीत गाएर उपदेश दिने प्रचलन चाहिँ मिलारेपाले व्यापक रूपमा कायम गर्नुभएको थियो। र उहाँ जहाँ जानुहुन्थ्यो एक दर्जन आधा दर्जनभन्दा बढी ठाउँहरूमा उहाँले नेपालका विभिन्न हिमाली पहाडी क्षेत्रमा तपस्या गर्नुभयो। विभिन्न ओडारहरूमा एकदम अल्पाहारी भएर थोरै खाने, सिस्नो खाएर अनि अलिकति सातु चाम्पा होइन, तिब्बती भाषामा चाहिँ सातुलाई चाम्पा भनिन्छ, त्यस्तो एक दुई चम्चा खाएर अलिकति आधा बोरा भयो भने 6 महिनासम्मलाई पुर्याएर त्यसरी तपस्या गर्नुभयो उहाँले। र त्यसै क्रममा चाहिँ उहाँ मनाङ मुस्ताङ आदि ठाउँ हुँदै होइन, गोर्खा हुँदै हुँदै यहाँ भक्तपुरमा पनि आउनुभएको र भक्तपुरमा उहाँले बसेर तपस्या गरेको। कहाँ बस्नुभयो त भन्दाखेरि पहिला महामञ्जुश्री जहाँ बस्नुभएको थियो, तपस्या गर्नुभएको थियो, त्यो ठाउँ उहाँले सुन्नुभएको थियो, उहाँका गुरुले भन्नुभएको थियो र त्यही ठाउँमा आएर उहाँले तपस्या गर्नुभयो। र मार्पाले चाहिँ तिमी एकदमै अब ओडारमा जानु, कन्दरामा जानु, नेपालका विभिन्न ठाउँहरूमा गएर तपस्या गर्नु भनेको आज्ञा अनुसार, आफ्नो गुरुको आज्ञा अनुसार उहाँले चाहिँ त्यसै गर्नुभएको थियो। त्यही क्रममा यहाँ आउनुभयो र यहाँ आउँदाखेरि चाहिँ यहाँ तपस्या गरेको थाहा पाए त्यतिखेर भक्तपुरका राजाले। अनि त्यसपछि दूतलाई बोलाउन पठाए र यस्तो अब तारा देवीले नै उहाँलाई चाहिँ भनेको, सङ्केत गरेको, यसरी यो भोटको योगी आइराखेको छ, तपस्या गरिराखेको छ, महान साधु हो, उसलाई चाहिँ दरबारमा बोलाऊ, खाना खुवाऊ, भोजन गराऊ होइन, यदि सक्छौ भने, र आएनन् भनेदेखि केही कुराहरू सुतीको वस्त्रहरू, काशीबाट ल्याएका सुतीका वस्त्रहरू, हर्रो बर्रो चढाऊ भनेर भनिएको हुन्छ। र त्यही अन्तर्गत तिब्बती भाषा बुझ्ने दूतहरूलाई पठाइन्छ र त्यो पठाइसकेपछि दूतहरूले राजाले यसरी हजुरलाई निमन्त्रणा दिएको छ भन्छन्। र भन्दाखेरि चाहिँ यो मिलारेपा हो कि होइन, साधु हो कि होइन भनेर सुरुमा चेक जाँच गर्छन्। गर्दाखेरि चाहिँ मिलारेपालाई केही प्रश्नहरू सोध्छन्। अनि तपाईँलाई चाहिँ अब यो खानाहरू नहुँदाखेरि होइन, थोरै भोजनमा तपाईँले कसरी दिनचर्या बिताउनु भएको हुन्छ, कसरी साधना गर्नुहुन्छ भन्दाखेरि धेरै सम्पत्ति नहुनाले दुःख पनि कम हुन्छ, सामान धेरै नहुनाले एकदमै झन्झट कम हुन्छ, यस्तो यस्तो उत्तर दिनुभएको छ। र दरबारमा म तिमीहरूको दरबारमा चाहिँ जान्न, किनभनेदेखि मलाई राम्रोसँग दरबारको भोजन गर्न आउँदैन, पेय पदार्थहरू पिउन र खान आउँदैन, त्यसैले म दरबारमा जान्न। दरबारमा जाने राजालाई भेट्ने मान्छेले आफ्नो गुरुलाई त्याग्न सक्छ, तसर्थ म दरबारमा जान्न भन्छन्। र त्यसपछि उनले आफ्नो अडान लिन्छन्। फेरि दूतले भन्छन् कि दरबारमा त्यत्रो राजाले बोलाउँदाखेरि तपाईँ किन नजाने भनेर भन्छन्। र तिम्रो राजासँग भन्दा मसँग के कुरा कमी छ र भन्छन्। र दूतले भन्छन् कि हाम्रो राजासँग त, चक्रवर्ती सम्राटसँग त सप्तरत्न धन हुन्छन्, तपाईँसँग छन् त भन्दाखेरि मसँग पनि छन्, जस्तो अब श्रद्धा धन होइन। अनि यस्ता खालका विभिन्न कुराहरूलाई चाहिँ उहाँले चाहिँ जोडेर भन्नुहुन्छ र दाबी गर्नुहुन्छ कि तिम्रो चक्रवर्ती सम्राटभन्दा म कुनै कुरामा पनि कमी छैन, त्यसैले म दरबारमा जान्न, म सुखी छु, खुसी छु, एकदमै वैभवशाली छु भनेर तिम्रो राजालाई त्यही सुनाइदेऊ भन्ने खालको कुरा गर्नुहुन्छ। र दूत फर्केर आउँछन्। र आउनुभन्दा पहिला उनले चाहिँ अब यो काशीको सुतीको वस्त्र लगाउन गुरुहरूलाई कुनै बेलामा ध्यानमा बस्दा लगाउनुहुन्छ भनेर चढाइएको हुन्छ। सुतीको वस्त्रलाई उत्तम मानिन्छ अझै पनि। र औषधिको रूपमा हर्रो बर्रो अमला चाहिँ चढाउने कुरा थियो र त्यो दुईटा कुरा चाहिँ लिइदिनुहोस् भनेर भन्छन्। र त्यो दुईटा कुरा लिएर उहाँले सङ्कल्प गरिदिन्छन् भक्तपुरवासीहरूको लागि, अर्थात् उपत्यकावासीकै लागि पनि। अब त्यो मिलारेपालाई चढाएको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ 7 वर्षसम्म कुनै पनि महामारी फैलिएन भनेर भनिएको छ। र उहाँले यसरी तपस्या गर्नुभयो र अन्य विभिन्न ठाउँहरूमा जानुभयो होइन। र भक्तपुरमा चाहिँ राजालाई नै टक्कर दिने खालको 11औँ शताब्दीको महायोगी आएर यसरी बसेर साधना गरेको भएर यो एकदमै महत्त्वपूर्ण ठाउँ छ र बुद्ध धर्म अनुसार पनि महत्त्वपूर्ण छ। हिन्दू धर्म अनुसार पनि यहाँ विभिन्न तिथिहरूमा जात्रा निकालिन्छ होइन, विभिन्न पूजाआजा हुन्छन् र नाथ योगीहरूको पनि यहाँ थानहरू छ। धेरै कुराहरू म पुरातत्वमा बसेको कारणले पनि थाहा पाएको छु र अभिलेखालयमा बसेको कारणले पनि मैले ती कुराहरू डकुमेन्ट हेरेर पनि, मोनुमेन्ट हेरेर पनि धेरै कुराहरू मैले सुन्ने अवसर पाएको छु। स्वयंमा धेरै अध्ययन गर्ने समय पनि छैन, गरेको पनि छैन, यद्यपि केही कुराहरू जानकारी राख्दछु। र अभिलेखालयको कुरा अघि आइसकेको छ र म त्यहाँ अहिले लिपि अधिकृतको रूपमा काम गर्छु। र हजुरहरूलाई एउटा सानो सूचना बिचैमा के भने हजुरहरूसँग केही त्यस्ता पुराना दस्तावेजहरू छन्, बिग्रिन आँटेका छन् भने यो अभिलेखालयमा दिनुभयो भने यो पुस्ता पुस्ताले फेरि पढ्न पाउँछ, डिजिटाइज हुन्छ र त्यहाँ फोटोसोटो खिचेर राख्ने काम गरिन्छ। यो चाहिँ मैले अलिकति बिचको कुरा जानकारी दिएको मात्रै हो। र यसरी मिलारेपाले चाहिँ लिखित रूपमा नेपालमा केही पनि खासै भेटिँदैन मिलारेपाको हेर्ने हो भने। मैले अहिले किन जोडेँ भन्दा यस्तै कुराहरू पनि हामीले अहिले गरेका कुराहरू लेखेर राख्यौँ, त्यसलाई एउटा दस्तावेज बनायौँ भनेदेखि 200-400 वर्ष अगाडि त्यसले एकदमै महत्त्व राख्दो रहेछ। अब यही कुरा चाहिँ तिब्बतमा छ होइन, धेरैवटा मिलारेपाको जीवनी छ, नामथरहरू। र 15औँ शताब्दीमा चाहिँ चाङनेन हेरुका उहाँको एकदमै राम्रो चेला, उत्तम चेला मानिन्छ। उहाँले चाहिँ धेरैवटा किताबहरू जम्मा गरेर एउटा किताब जीवनी लेख्नुभएको छ। त्यही जीवनीको आधारमा चाहिँ हामीले अहिले अध्ययन अनुसन्धान गर्दैछौँ र त्यो जीवनी नभइदिएको भए सायद मिलारेपा भन्ने एउटा किंवदन्ती मात्रै हुन्थ्यो होला अहिले। त्यसैले गर्दाखेरि हामीले लिखित रूपमा पनि हाम्रा दस्तावेजहरू राख्नु पर्दो रहेछ भन्ने कुरा हजुर हामी जतिको सचेत मान्छेहरूले बुझ्नुपर्ने हुन्छ भन्नलाई मात्रै मैले यो कुरा उठाएको हो। र अब अनि दोहा भन्दै गर्दाखेरि मिलारेपाले चाहिँ आफूले बुझेका कुराहरूलाई चाहिँ उहाँले दोहाको रूपमा गाउनुहुन्थ्यो। दोहा भन्नाले चाहिँ जसरी अब सेलो पनि भनिन्छ तामाङ भाषामा, तिब्बती भाषाबाट प्रभावित हुने नै भयो शेर्पा तामाङ भाषाहरू। र सेलो भनेको चाहिँ अब गीतहरू भयो। गीत भन्नाले मिलारेपाले गीत गाउनुहुन्थ्यो, तर गीत भनेको लोकगीत आधुनिक गीत जस्तो नभएर एउटा धार्मिक कुराहरूलाई चाहिँ भजन जस्तो रूपमा, अनि त्यो कुरालाई चाहिँ उहाँले दोहाको रूपमा नै दोहा नै गाउँदैछु भनेर गाउँलेहरूलाई चाहिँ कुनै उपदेश दिनु पर्यो भने त्यो दोहामै दिनुहुन्थ्यो। र गाउँलेहरूले बुझ्ने भाषामा जुन गाउँमा गयो त्यही गाउँको लोक भाषामा चाहिँ उहाँले दोहा गाउने हो र गीतै गाउने चाहिँ होइन, गीत जस्तो लाग्ने हो अरूलाई। अनि त्यसले गर्दाखेरि दोहाको महत्त्व पनि एकदमै धेरै छ। अब कवीरहरूको दोहा, अरू सुफीहरूको दोहा हजुरहरूले सुन्नुभएको होला होइन, र मिलारेपाको दोहा, मार्पाको दोहा, अरू थुप्रै तिलोपा नारोपा आदिले पनि दोहा गाउनुभएको प्रसङ्गहरू छन्। र यसरी उहाँले आफ्नो कुरालाई चाहिँ के भन्नुपर्ने छ त्यो दोहाको रूपमा गाउनुहुन्थ्यो र अरू गाउँलेहरूले पनि त्यसलाई कण्ठ गर्थे र गाउँदै पानी लिन जाँदाखेरि पनि दोहा गाउँथे। अनि त्यही कुराहरूलाई घरमा छलफल गर्थे र ज्ञान त्यसरी दिने परम्परा थियो भनेर मैले यो कुरालाई उजागर गरेँ। र अर्को कुरा चाहिँ मिलारेपाले सेखार गुथोक भनेर 9 तले घर चाहिँ बनाउनु भएको थियो तिब्बतमा भनिन्छ। र धेरैपल्ट त्यो घर चाहिँ त्यो लगाइदिनु भयो। अब यो चाहिँ तिब्बतमा बनाएको घर हो, नानाङमा अझै पनि यो छ। यो मार्पाको गाउँमा छोरा, मार्पाको छोराको लागि
उहाँले एक्लै ढुङ्गा माटो बोकेर बनाउनु भएको हो यतापट्टिको चाहिँ। र उहाँले मार्पाले चाहिँ धेरैचोटि उहाँको क्लेश शोधन गर्नको लागि, पाप पखाल्नको लागि चाहिँ धेरैपल्ट बिचैमा भत्काउन लाउनुहुन्थ्यो र त्यो ढुङ्गा माटो जहाँ छ त्यहीँ लैजा भन्नुहुन्थ्यो, बिना कारण रिसाउनुहुन्थ्यो, सजाय दिनुहुन्थ्यो। यद्यपि अब मिलारेपा यति धेरै हार खानुभयो र पनि उहाँले चाहिँ मार्पालाई, आफ्नो गुरुलाई चाहिँ कहिले पनि नराम्रो भावनाले हेर्नु भएन, गुरु भक्ति उहाँले कहिले पनि डगमगाउन दिनु भएन। तसर्थ उहाँको मोक्ष भयो। र यो अहिले चाहिँ यो रेप्लिकाको रूपमा हाम्रो ठाङ्गुर रिम्पोछेले चाहिँ यो अहिले जहाँ हामी सुडालमा छौँ त्योभन्दा अलिकति तल बनाउनु भएको छ। हजुरहरू आउँदा अघि देख्नु पनि भयो होला, याद नगर्नु भएको भए जाँदाखेरि देखिन्छ। यो चाहिँ त्यस्तै रूपमा बनाउन खोज्नुभएको उतापट्टिको चाहिँ यो चाहिँ तिब्बतको न्यानाङमा अझै पनि यो मिलारेपाले बनाएको नौतले घर चाहिँ छँदैछ प्रमाणको रूपमा। त्यसैले उहाँले त्यस्तो गरिसकेपछि 6 वर्ष, लगभग 6 वर्ष 8 महिना चाहिँ मार्पासँग बसेर उहाँले अध्ययन गर्नुभयो, ध्यान सिक्नुभयो। सुरुका केही वर्ष चाहिँ यस्तै घर सर बनाउँदै आफ्नो पाप शोधन गर्दै भूमि शोधन गर्नुभयो भनौँ एक किसिमले। अनि त्यसपछि चाहिँ फटाफट सिकाइदिएर उहाँलाई नेपालतिर गएर ध्यान गर भन्नुभयो। र उहाँले नेपालका विभिन्न ठाउँमा भक्तपुरदेखि नुवाकोटदेखि होइन, मनाङमा त अब खिरारेपालाई चाहिँ उहाँले सिकारीबाट मुक्त गराएर एउटा साधक बनाएको, अनि आफ्नो धनुष बाणहरू पनि भित्तामा अझै राखेको त्यो प्रसङ्गहरू छँदैछ। र अन्तिममा चाहिँ उहाँ दोलाखाको लाप्ची छुवार भन्ने ठाउँमा गएर उहाँले धेरै लामो समय तपस्या गर्नुभयो। र त्यहाँ तपस्या गरिसकेपछि चाहिँ अन्तिम उहाँको परिनिर्वाण पनि त्यहीँ हुन्छ। र अहिले पनि हाम्रा धेरै डुक्पा काग्युका लामाहरू, आनीहरू र विभिन्न साधक साधिकाहरू चाहिँ त्यहाँ गएर ध्यान साधना गरेको 3 वर्ष 3 महिना होइन, 6 वर्ष 6 महिना, यस्ता कोही 12 वर्ष, कोही 20 वर्ष, 25 वर्ष आफ्नो जीवनका लामो समय चाहिँ त्यहीँ ध्यान गरेर बस्ने र त्यहीँ मोक्ष प्राप्त गर्ने एक किसिमको साधु भएर जिन्दगी बिताउने परम्परा अझै पनि छँदैछ। हामी त्यहाँ गएर हेऱ्यौँ भनेदेखि त्यो देख्न पाइन्छ। र मिलारेपा जस्तो धेरै एकै जन्ममा पाप गरेको मान्छे पनि मोक्ष हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले उहाँको जीवनीबाट प्रेरणा लिन सक्छौँ। र जो कोहीले पनि उहाँको जीवनी पढ्न आवश्यक छ। र अब अहिले त युट्युबहरूमा पनि धेरै कुराहरू सुन्न पाइहालिन्छ। म लगायत अरू धेरैजनाले पनि बोल्नुभएको छ, त्यसलाई पनि हजुरहरूले हेर्नुभएकै होला। किताबहरू पनि धेरै अनुवाद भएका छन्, नेपाली मात्रै पढ्न सक्नेहरूको लागि पनि इङ्ग्लिसमा, तिब्बती भाषामा त छँदैछ पहिला नै। र हजुरहरूले यसलाई अब चिन्तन मनन गर्नुहोला। र यो चाहिँ अब मा मञ्जुश्री स्थानको रूपमा, मिलारेपाको तपोभूमिको स्थानको रूपमा हामीले धार्मिक पर्यटन क्षेत्र बनाउन हामी सबैको इच्छा छ। सँगसँगै त्यसको चाहिँ अब सँगै पर्यटन त बनाउन राम्रो कुरा हो। अझ चुरो कुरा चाहिँ म के भन्न चाहन्छु भने यो मञ्जुश्रीले मिलारेपाले तपस्या गरेको तपोभूमि भएको कारणले गर्दा यहाँ धेरै ऊर्जाहरू छ, धेरै शक्ति छ र यो पीठमा आएर तपाईँहरूले तपस्या गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र हाम्रो राज्य प्रवाहनीले चाहिँ यहीँ तपस्या गर्नुभएको पनि छ र धेरैजनालाई उहाँले यसरी हामीलाई यहाँ आउने बनाउनु भएको छ र उहाँले एक्लै खटेर अहिले यति धेरैजना जुटाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। र मलाई यो कार्यपत्र छोटै भए पनि समय पढ्नको लागि दिनुभयो, लेख्नको लागि भन्नुभयो र यो आयोजक समितिहरूलाई पनि म धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। भवतु सर्वमङ्गलम।